The following table show the number of motor registration. यहाँ चाहिँ हामीले के दिएको छ त? मोटर रेजिस्ट्रेसन दिइरहेको छ। एन्ड अर्को के दिएको छ? The sales of Gorkhali motor tyres भनेर दिएको छ। र यहाँ चाहिँ गोर्खाली टायर कतिवटा बेचेको छ, त्यसको नम्बर दिइरहेको छ है। यहाँ तिनवटा तिनवटा जिरो हटाएर कुराकानी गरेको छ हामीसँग है त। र सबैभन्दा पहिला यहाँ हामी सबैभन्दा यहाँ क्वेसन के सोधेको छ भने एस्टिमेट the sales. Estimate भनेको मतलब पत्ता लगाउन पठाएको छ। के पत्ता लगाउन पठाएको छ? Sales of tyre. Sales of tyre भनेको यो सेल्स, यो टायर पत्ता लगाउन पठाएको छ है। हामीले मोटर रेजिस्ट्रेसन एक्स मान्नुभयो भने, नम्बर टायर why मान्नुभयो भने, हामीसँग चाहिँ यहाँ चाहिँ वाइको भ्यालु निकाल भने चाहिँ सेल्स अफ टायर भनेको वाइको भ्यालु निकाल्दा गरे मोटर रेजिस्ट्रेसन कति हो त? 90,000 हुन्छ। मोटर रेजिस्ट्रेसन मतलब एक्सको भ्यालु कति हो त? 90,000। यहाँ तिनवटा जिरो हटाएको छ, त्यो यहाँ पनि हामीले तिनवटा जिरो हटाएर 90 लेख्न पर्ने हुन्छ है त। हामीसँग 90वटा मोटर रेजिस्ट्रेसनको एक्सको भ्यालु 90 छ भने वाइको भ्यालु कति हुन्छ निकालो भनेको छ हामीसँग। आएको त्यसपछि यहाँ क्वेसनमा के सोधेको छ? Also calculate the correlation coefficient. र हामीले त्यसपछि आएको चाहिँ यहाँ चाहिँ कोरिलेसन सोधिरहेको छ है त हामीसँग। अब यो क्वेसनलाई हामीले कसरी सल्भ गर्न सकिन्छ, तपाईँले त अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ। मैले यहाँ के लेखिरहेको छु भने मोटर रेजिस्ट्रेसनलाई मैले चाहिँ एक्स मानिरहेको छु भने अर्को चाहिँ नम्बर अफ टायर सोल्डलाई चाहिँ मैले के मानेको छु यहाँ तपाईँको चाहिँ मैले यहाँ फेरि वाइ मानिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ, एउटा एक्स मानेको छु, एउटा के मानेको छु भने यहाँ चाहिँ वाइ मानिरहेको छु। र यति गरेपछि तपाईँले के हामीसँग एक्सको भ्यालु मैले त्यहाँ क्वेसनमा जे जे दिएको छ त्यो मैले यहाँ लेखिदिएको छु, वाइको भ्यालु पनि जे दिएको छ मैले यहाँ लेखिदिइसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ, यो एक्सको भ्यालु यहाँ के के दिएको छ लेखेको छु, वाइको चाहिँ के दिएको छु लेखिदिइसकेको छु। र यति गरेपछि अब एक्सको चाहिँ हामीले यहाँ यु निकाल्नु, तपाईँलाई हिजो जस्तो है, एक्सको यु कसरी निकाल्न सकिन्छ? एक्सबाट तपाईँको बिचको यहाँ कति दिएको छ भने 72 राख्नु होला। अर्को वाइबाट चाहिँ हामीले के निकाल्न सकिन्छ भने भी है त। वाइबाट फेरि तपाईँको बिचको 130 हुन्छ। यति गरेपछि अब हामीले हेर्न सकिन्छ 60 माइनस 72 गर्नुभयो भने तपाईँको माइनस 12 आउने भयो हामीसँग है त। फेरि 63 माइनस 72 गर्नुभयो भने यो कति आउँछ? माइनस 9 आउँछ। 72 माइनस 72 गऱ्यो भने 0 आउँछ। 75 माइनस 72 गऱ्यो भने तपाईँ यहाँ 3 आयो। 80 माइनस 72 गऱ्यो भने तपाईँ यहाँ कति आयो? 8 आएको छ। त्यसरी 125 माइनस 130 गर्नुभयो भने माइनस 5 आयो। 110 माइनस 130 गर्नुभयो भने यो माइनस 20 आयो, यो 0 आउने भयो, यो तपाईँको 5 आयो, तपाईँको कति आउँछ यहाँ पनि तपाईँको 20 आउने भयो है हामीसँग। तपाईँ यसरी हेर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँ उतापट्टि फेरि एक्स र वाइको भ्यालु निकाल्न पऱ्यो हामीसँग है त। यसो पाऊ है, एकछिन एक मिनट। ल, त्यसपछि चाहिँ हामीसँग यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, फेरि तपाईँको यहाँ चाहिँ you square, यहाँ तपाईँको यहाँ चाहिँ भी स्क्वायर गर्नु ल, यहाँ युभी गर्नु है त। You square भनेको तपाईँ थाहा छ नि कसको गरे, यो युको 12को स्क्वायर माइनस 12को स्क्वायर यो कति हुन्छ? 144 हुन्छ। 9को स्क्वायर तपाईँको 81 हुन्छ, 0को 0 भयो, 3को स्क्वायर तपाईँको यहाँ कति भयो भने तपाईँको 9 भयो, 8को त्यहाँ तपाईँको यहाँ चाहिँ 64 हुने भयो। र 5को स्क्वायर तपाईँको यो चाहिँ 25, यो 400 0, यो पनि 25, यो तपाईँको कति भयो? 400 भयो हामीसँग है त। यसरी गरेपछि हामीले सबैभन्दा पहिला युभी निकाल्न पऱ्यो। अब फेरि युभी हो भी हो, 12 पञ्चे कति हुन्छ तपाईँ यहाँ चाहिँ 60 भयो, माइनस माइनस काटिन्छ, प्लस 60 भयो हामीसँग। 9ले 2 र 9ले 20लाई इन्टु गर्दा कति हुन्छ? माइनस माइनस काटिन्छ, 180 हुने भयो, यो 0को 0 भयो। र त्यसको 3 पञ्चे कति भयो तपाईँ यो चाहिँ 15 भयो हामीसँग, 8 दुना 16, 16 भनेपछि 160 भयो हामीसँग। सबको भ्यालु तपाईँ यहाँ चाहिँ निकाल्नु होला है। समेसन you निकाल्दा फर्स्टमा समेसन you निकाल्दा तपाईँको माइनस 12 माइनस 9 त्यसपछि प्लस 3 प्लस 8 गर्नु होला। गर्नुभयो भने यो माइनस 10 आयो। त्यसरी समेसन भीको निकाल्दा तपाईँको चाहिँ यो चाहिँ 5 5 काट्यो, यो 0 आउने भयो। समेसन तपाईँको you square निकाल्नु भयो भने 144 यो प्लस 81 प्लस तपाईँको 9 प्लस 64 तपाईँको यो जोड्नु है त। हामीले कहिले कहिले कस्तो हुन्छ भने तपाईँलाई हिजो गरेको क्वेसन चाहिँ तपाईँलाई मैले लङ क्वेसन गरेको थिएँ, 15 मार्क्स खाले क्वेसन, र आज यो क्वेसन गरेको छु यहाँ चाहिँ तपाईँलाई यो चाहिँ 10 मार्क्स खाले क्वेसन, कहिले कहिले तपाईँ यहाँ चाहिँ 10 मार्क्स खाले क्वेसन पनि आइदिन्छ। 2080 सालमा के भएको थियो भने 2080 सालमा तपाईँको चाहिँ दुईवटा क्वेसन आएको थियो 10-10 मार्क्सको है त। लङ क्वेसन नआएर लङ क्वेसनको साटो दुईवटा 10-10 मार्क्सको, दुईवटा 20 मार्क्सको क्वेसन आएको थियो है। बुझिराख्नु होला तपाईँहरू। यसो गर्दा तपाईँ यो कति आउनुभयो, तपाईँको समेसन भी स्क्वायर भनेको 850 आयो। समेसन युभी भनेको तपाईँको यहाँ कति आउँछ 60, 180, 15, 160। तपाईँ गर्नुभयो भने यो 400 कति आयो भने 15 आयो। 415 निकालेपछि बल्ल हामीले क्वेसनमा, यहाँ क्वेसनमा के सोधिरहेको छ, यहाँ तपाईँको क्वेसनमा सोधेको छ estimate the size of tyre. यहाँ चाहिँ हामीले नम्बर अफ टायर भनेको मतलब वाइको भ्यालु सोधेको छ, एक्सको कति हुँदा एक्सको चाहिँ तपाईँको 90, एक्सको चाहिँ 90,000 छ भने वाइको कति हुन्छ भनेको छ। मतलब तपाईँलाई यहाँ चाहिँ एक्सको भ्यालु चाहिँ 90 दिएको छ, वाइको सोधेको छ। अब वाइको सोधेपछि हामीले सिधै के गर्नु पर्यो भने सिधै तपाईँले यहाँ चाहिँ रिग्रेसन इक्वेसन निकाल्न पर्यो। रिग्रेसन इक्वेसन निकाल्न पर्यो। कसको रिग्रेसन इक्वेसन निकाल्न पर्यो तपाईँको यहाँ चाहिँ वाइको, why on x गर्नु होला। वाइको सोधेपछि why on x हुनुपर्छ। फर्मुला वाइबाट why mean, बिवाई एक्स, फेरि एक्सबाट के हुन्छ यहाँ एक्स मिन हुन्छ। अब हामीसँग यहाँ के के छैन, मसँग why mean छैन, एक्स मिन छैन, बिवाई एक्स छैन, यो तिनटै यो निकाल्न पर्यो हामीले। सबैभन्दा पहिला म तपाईँलाई यहाँ चाहिँ एक्स मिन निकाल्छु है त। एक्स मिन भनेको ए प्लस समेसन युलाई हामीले एनले डिभाइड गरिदिनु होला। ए भनेको हामीले एज्युम मानेको यहाँ कति थियो, 72 छ, यो 72 भइहाल्यो, प्लसको प्लस समेसन you भनेको यहाँ 10 दिएको छ, माइनस 10लाई यो गन्दा 1 2 3 4 5, एन भनेको कति छ 5 दिएको छ हामीसँग। यो 72को 72 भयो, यो माइनसले प्लसलाई माइनस गर्छ, यो 2 हुन्छ, घटायो भने यहाँ कति आउँछ 70 आयो है त। यो वाइ छैन, वाइको मिन हामीसँग निकाल्न बाँकी छ, बिवाइक्स हामी छैन, एक्स भयो, एक्सको मिन कति आयो 70 आयो एक्सको मिन चाहिँ। अब कसको मिन निकाल्न पर्यो फेरि वाइको। अब कुनै त्यहाँ कुरा छैन फर्स्टमा है, यहाँ फर्स्टमा तपाईँले इक्वेसन लेख्नु पऱ्यो। इक्वेसन लेखेपछि त्यहाँ कुन कुन कुरा त्यहाँ छैन हामीसँग, त्यो निकाल्न पर्ने हुन्छ। अब वाइको पालो निकाल्न पर्यो हामीसँग। यहाँ B plus summation V upon N गर्नु होला। बी भनेको तपाईँ एज्युम मानेको कति छ 130 छ, मैले यहाँ 130 राख्यो, प्लस समेसन भी भनेको यहाँ कति आएको छ 0 आएको छ, 0को 0 तपाईँको 5ले भाग गर्नुभयो भने 130 नै आयो है त हामीसँग। यो चाहिँ यहाँ पनि तपाईँको यहाँ कति आयो 130 आयो। अब हामीसँग बाँकी छ बिवाइएक्स निकाल्न पर्यो। अब बिवाइएक्स निकालेको छैन हामीले, अब बिवाइएक्स निकाल्न पर्यो। बिवाइएक्स वाइ हामीले कसरी निकाल्न सकिन्छ तपाईँलाई मैले हिजो सिकाइसकेको छु, त दिमागमा तपाईँले राख्नु होला। अब हामीले यहाँ के छ भने बिवाइएक्स निकाल्न पर्यो, N summation UV summation U summation यहाँ भी गर्न पर्यो। त्यसै गरेर फेरि एन समेसन तपाईँको है हेर यो पछाडि के छ वाइ र एक्स, पछाडि एक्स छ भने एक्सको हामीले के मान्ने हो अरे एक्सको हामीले यु मान्ने हो, समेसन you square summation युको तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर हुन्छ, यो 5 भइहाल्यो इन्टु समेसन युभी कति छ हामीसँग, युभी भनेको 415 दिइरहेको छ, यो तपाईँको 415 मान्नु होला, यो तपाईँको माइनस 10 छ, यो तपाईँको यहाँ 0 छ, यो 5को 5 भयो। You square हामीले यहाँ कति निकालेको छ, you square तपाईँको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो you square हो तपाईँ थाहा नि हो नि कति छ 298 छ, 298 र you square भनेको माइनस 10को यो के छ तपाईँको यहाँ चाहिँ होल स्क्वायर दिएको छ र। अब 415 तपाईँको इन्टु 5 गर्नु होला, 415 इन्टु 5 गर्नुभयो भने तपाईँको 2075 आयो, यो तपाईँको 0 हुन्छ। 298 इन्टु 5 गर्नुभयो भने यो 1490 आयो, यो 10को स्क्वायर भनेको 100 आउने भयो, यो 2075 भयो हामीसँग, यो चाहिँ तपाईँको 1 तपाईँको यहाँ कति आएको छ 390 आउने भयो हामीसँग है त। 2075लाई 1390 डिभाइड गरिदिनु होला, यो कति आउँछ 1.4928 आयो है त। यसरी हामीसँग बिवाइएक्सको भ्यालु पनि निकाल्नु होला र निकालेपछि हामीले यहाँ राखिदिनु होला। र बिवाइएक्सको हामीले अब कहाँ राख्न सकिन्छ यहाँ राखिदिनु है तपाईँले, यहाँ चाहिँ यहाँ राखिदिनु। तपाईँको कति आएको तपाईँ थाहा छ कि भर्खरमा निकालेको 1.4928 गर्नु है हामीसँग। यति गरेपछि अब हामीसँग यो वाइको वाइ राखिदिनु होला, 130को 130 राख्नु होला, यसले एक्सलाई इन्टु गर्दा 1.4928 राख्नु, एक्स गरिदिनु ल, फेरि 70लाई इन्टु गर्नु है त, कति आउँछ फेरि 1.4928 इन्टु 70 गर्नु होला। तपाईँको कति आउँछ 104.4960 आयो। वाइको वाइ यो चाहिँ अब पछाडि जान्छ, पछाडि गयो भने 1.4928 यो एक्स भइहाल्यो, 104 पोइन्ट तपाईँको 4960 छ, यो माइनस चाहिँ उता गयो भने के आउँछ तपाईँ यहाँ प्लस आउँछ, प्लस कति आउँछ 130 आउँछ, यो एक्स भयो। अब यो माइनस यो प्लस हान्नु है हामीसँग, माइनस प्लस हान्दा तपाईँको प्लसमा आउँछ एन्सर है त, दिमागमा फेरि तपाईँले राख्नु होला। फेरि यो कति आउँछ 25.5040 आयो। यति गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ मसँग यो के आयो अरे वाइको इक्वेसन आयो। हामीसँग अब यहाँ कति छ एक्सको भ्यालु 90 छ है, 90 छ न, हुन त यहाँ 90,000 दिएको छ, त यहाँ तिनवटा जिरो हटाएको कारणले यहाँ तपाईँको 90,000को तिनवटा जिरो हटाएर जम्मा एक्सको भ्यालु 90 राख्न पर्यो। अब त्यही भएर चाहिँ हामीसँग यहाँ क्वेसनमा के छ भने यदि यसको मोटरको जो रेजिस्ट्रेसन छ नि हामीसँग, रेजिस्ट्रेसन भनेको मतलब एक्सको भ्यालु छ नि त्यो कति छ अरे 90 छ अरे भनेपछि वाइको कति हुन्छ त भने एक्सको भ्यालु यहाँ राखिदिनु मात्रै हामीसँग है काम तपाईँ हेर्न सक्नुहुन्छ। 1.4928 एक्स भनेको 90 भएको हामीसँग 25.50 तपाईँ यहाँ कति भयो 4 भयो, वाइको वाइ भयो हामीसँग। र त्यसै गरी तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 1.4928 इन्टु 90 गरिदिनु होला, यो कति आउनुभयो 134.352 आयो, प्लस 25.504 आयो। यो तपाईँको जोड्नु है राम्रोसँग, अब कति आउँछ जोड्नु भयो भने, यो तपाईँको जोड्नु भयो भने यो तपाईँ आयो 159.856 आएको छ। यसरी गरेपछि अब हामीले चाहिँ यहाँ तिनवटा जिरो हटाएको थियो अरे, त्यो लास्टमा तिनवटा जिरो थप्नुपर्छ। तिनवटा जिरो थप्नुभयो भने 1598 है हामीसँग इन्टु 1000 गरिदिउँ ल, इन्टु 1000 गर्नुभयो भने यहाँ कति आउँछ भने तिनवटा जिरो हटाएपछि तिनवटा थप्नु ल 1895 ल है त 856 आयो ल। यसरी हामीले के गर्न सकिन्छ भने यो हिसाबले हामीले यहाँ चाहिँ सल्भ गर्न सकिन्छ है। फर्स्टमा सोधेको हामीलाई यही हो, वाइको भ्यालु निकाल्नु त। सेकेन्डमा तपाईँको यहाँ क्वेसनमा के सोधेको छ भने यहाँ कोरिलेसन सोधेको छ। अब कोरिलेसन चाहिँ तपाईँ मैले हिजो पनि सिकाइसकेको छु। हिजो चाहिँ हामीले कोरिलेसन चाहिँ के निकाल्छ थाहा छ नि, हिजो चाहिँ बिएक्सवाई बिएक्सबाट निकाल्थ्यो, किनकि हामीले हिजो फर्स्टमा यो दुइटा निकालिसकेको थियो। आज चाहिँ हामीले यो दुइटा ननिकालेको कारणले आज हामीले कोरिलेसन सल्भ गर्छ नि। कोरिलेसन सल्भ गर्दा तपाईँको है त्यसको बीमा चाहिँ हामीले यहाँ प्रश्नमा के सोधेको छ भने कोरिलेसन भनेर सोधेको छ, मतलब आरको भ्यालु निकाल्न पठाएको छ। यसलाई कोरिलेसन पनि भनेको छ अथवा रिलेसनसिप पनि भन्न सक्छ है त। इक्जाममा चाहिँ जसरी नै आउन सक्छ, कुरा एउटै हो। रिलेसनसिप भनेर आए पनि त्यही हो र कोरिलेसन भने पनि सेम यही हुन्छ है त हामीसँग। र यसको फर्मुला चाहिँ म तपाईँलाई के सिकाएको थिएँ, यो माथिको जस्तो यो सेम एन हुन्छ, समेसन you भी हुन्छ, समेसन you summation यहाँ भी भयो हामीसँग। र त्यसै गरी फेरि एन हुन्छ, समेसन युको स्क्वायर समेसन युका यहाँ तपाईँ के हुन्छ अरे होल स्क्वायर गरेर अन्डर रुटमा राखिन्छ। फेरि यहाँ पनि तपाईँको एन हुन्छ, समेसन भी स्क्वायर हुन्छ, समेसन भीका यहाँ पनि के हुन्छ तपाईँ यहाँ होल स्क्वायर हुन्छ। माथिको माथि जे छ त्यही राख्नु होला। 5 इन्टु 415 यो माइनस 10 इन्टु 0 भएको हामीसँग। यो पनि तपाईँको 5 इन्टु तपाईँको 298 माइनस 10को यो के हुन्छ तपाईँको स्क्वायर भइहालेको र यस पटाएको यतापट्टिको जाम फेरि यता 5 इन्टु भी स्क्वायर हामीसँग कति छ अरे भी स्क्वायर 850 छ, यो हामीसँग 850 भइहाल्यो, माइनस 0को स्क्वायर गर्नु होला। यो तपाईँको 2075 आयो, माइनस 0 भएको अरे। यो तपाईँको 1490 माइनस 100 भयो हामीसँग भयो। र यता पनि तपाईँले हेर्न सक्नुहुन्छ, यता पनि तपाईँले अब के हो नि इन्टु गर्नु होला, कति आउँछ 850 इन्टु तपाईँको 5 गर्नु होला, तपाईँको 4250 माइनस तपाईँ यहाँ कति हुन्छ भने 0 हुन्छ। यहाँ तपाईँको कति हुन्छ भने 2075 हुन्छ। यहाँ तपाईँको चाहिँ कति आउँछ भने 1390 राखेर यसलाई चाहिँ रुटमा राखिन्छ। यता पनि तपाईँको फेरि 4250लाई पनि तपाईँको केमा राखिन्छ भने रुटमा राखिन्छ। यो तपाईँको 2075 भएको रे रुटमा तपाईँको 1390 तपाईँले गर्नुहोला, 37.283 आयो है रुटभित्र। ल सरी रुट खोलेपछि, सरी रुट खोलेपछि आयो यो चाहिँ। अब यता पनि तपाईँको रुट खोल्नु होला, रुट खोल्नुभयो भने 4250 कति आउँछ भने यहाँ तपाईँको 65.192 आएको छ। ल 2075को 2075मा अब यो दुईवटा तपाईँको इन्टु गर्नु है त, 37.283 इन्टु 65.192 गर्नुभयो भने 2430 पोइन्ट कति आउँछ तपाईँ यहाँ 553 आयो। ल 2075लाई तपाईँको 2430ले 30ले 553ले डिभाइड गर्नु होला। गर्नुभयो भने तपाईँको 0.854 आउनु भयो। ल, यसरी हामीसँग यसको भ्यालु के हामीले यहाँ सल्भ गर्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ र फिक्स टूमा राखेको छ है, फिक्स टूमा राखेको छु, तर म फिक्स थ्रीमा राखिदिन्छु। यो हामीसँग के आयो भने तपाईँको यो चाहिँ आरको भ्यालु आयो है त। हामीसँग दिमाग राख्नु होला। यसरी तपाईँ यो 10 मार्क्सको क्वेसन आइरहेछ है त, दिमाग राख्नु तपाईँलाई। ल, अब म तपाईँलाई एउटा क्वेसन कुन गरिदिन्छु भने तपाईँलाई म सिम यस्तो खाले आज एउटा क्वेसन गरिदिन्छु। तर मलाई हिजो त तपाईँलाई यस्तो खाले क्वेसन गरेको थिएँ, तर हिजो म तपाईँलाई 15 मार्क्स खाले क्वेसन गरेको थिएँ। र यो चाहिँ तपाईँको 10 मार्क्स खाले हो। तपाईँलाई म अब चाहिँ 2080 सालमा सोधेको, 2080 सालमा सोधेको चाहिँ तपाईँलाई म आज एउटा क्वेसन गरिदिन्छु है। ल, 2080 सालमा तपाईँको दुईवटा क्वेसन आएको थियो है। 80मा पनि, 80मा दुईवटा क्वेसन आएको थियो 10 10 मार्क्सको है त, बुझिराख्नु होला तपाईँले। ल, 80 सालमा यहाँ म यो क्वेसन 17 नम्बर तपाईँ हेर्न सक्नुहुन्छ। The following table gives the information on age and cholesterol level for the random sample of 10 man गरी। यहाँ तलको टेबलले के देखाउँछ भने एउटा कुनै पनि व्यक्तिहरूको उमेरहरू देखाएको छ, अर्को चाहिँ त्यसको त्यो व्यक्तिमा भएको अनि कोलेस्ट्रोलको लेभल छ। अनि 10जना व्यक्तिको उमेर र त्यो 10जना व्यक्तिकोमा भएको कोलेस्ट्रोलको लेभल कति कति छ यहाँ तल देखाइरहेको छ। यहाँ डेभलप the regression line, यहाँ चाहिँ के छ, रिग्रेसन लाइन भनेको मतलब रिग्रेसन इक्वेसन निकाल्न पठाएको छ। कोलेस्ट्रोल लेभल अन एज भनेको छ है त। हामीसँग यहाँ तपाईँ देख्नु भएको छ नि, यो एजलाई चाहिँ हामीले एक्स मान्नु परेको अरे, कोलेस्ट्रोल लेभल चाहिँ हामीले के मान्नु पऱ्यो यहाँ चाहिँ तपाईँले वाइ मान्नु पऱ्यो है त। फर्स्टमा चाहिँ मतलब let the एजलाई एक्स मानेको छु, कोलेस्ट्रोल लेभललाई मैले के मानेको छु यहाँ वाइ मानेको। यहाँ क्वेसनमा जे दिएको छ यो एक्स र वाइको म त्यो सारेको छु। र हामीले क्वेसनमा यहाँ के निकाल्न पठाएको छ, predict the cholesterol level. Predict भने पनि, एस्टिमेट भने पनि, फाइन्ड भने पनि एउटै हो। हामीले यहाँ चाहिँ कोलेस्ट्रोलको लेभल कति हुन्छ त्यो निकालो भनेर प्रश्न भनिरहेको छ है। कति वर्षको उमेर भएको भने 60 वर्षको उमेर, मतलब यो उमेर दिएको छ। उमेर भनेको मतलब एक्सको भ्यालु दिएको छ। एक्सको कति भ्यालु कति दिएको तपाईँ यहाँ चाहिँ फेरि 60 वर्ष अरे, एक्सको 60 दिएको छ, किनकि उमेर भनेको त एक्स हो, त्यो 60 दिएको छ भने यहाँ कोलेस्ट्रोलको लेभल कति हुन्छ भने चाहिँ मतलब तपाईँको त्यसो भए वाइको कति हुन्छ भनेर सोधिरहेको छ। भनेपछि यहाँ पनि हामीलाई के चाहियो त भने यहाँ पनि हामीलाई वाइको इक्वेसन चाहियो। त्यो भएर तपाईँलाई फर्स्टमा कसको भ्यालु दिएको, कसको सोधेको त्यो लेख्नु होला, त्यो ठ्याक्कै त्यो अनुसार थाहा पाउँछ। फेरि सधैँ फेरि वाइको नै सोधिन्छ इक्जाममा, नसोध्नु होला। फेरि कहिले कहिले फेरि तपाईँको वाइको दिन सक्छ, वाइको दिएर फेरि तपाईँलाई फेरि एक्सको निकाल भनिन्छ, फेरि एक्सको निकाल भनेर फेरि एक्सको इक्वेसन लेख्न पर्छ। त्यसलाई फर्स्टमा चाहिँ साइडमा के तपाईँलाई रफमा लेख्नु होला, कुन कुन कसको भ्यालु दिएको छ, कसको भ्यालु दिएको छ, त्यसको हिसाबले हामीले त्यसको निकाल्नु होला हुन्छ है त। ल, यो मैले एक्सको वाइको लेखिसकेको छु। एक्सको चाहिँ हामीले जहिले पनि यहाँ यु लेख्नु होला। यो तपाईँको चाहिँ के छ, एक्सबाट तपाईँको बिचमा कुन पर्छ, 1 2 3 4, यो 4 भएको अरे 5 छ, यो दुईवटा तपाईँको बिचमा पर्छ भने तपाईँको जुन माने पनि हुन्छ, 63 लिए पनि हुन्छ, 52 लिए पनि हुन्छ, तपाईँको इच्छा हो। ल, म चाहिँ 63 लिन्छु है त। ल, यहाँ चाहिँ 63 लेखिदिउँ। अब अर्को फेरि तपाईँको फेरि भी लिनु होला। भी पनि तपाईँको वाइबाट तपाईँको 63 लिनु, यसको सिधै लिनु है, फेरि एउटा त 63 ठ्याक्कै यसको तल चाहिँ नलिनु, सिधै लिएको राम्रो हुन्छ। 154 हुन्छ है त। यसरी गरेपछि अब तपाईँले घटाउनु होला। 58मा 63 घटाउनु भयो भने माइनस कति आउँछ तपाईँ यहाँ चाहिँ 5 आउनुभयो आउँछ है त। त्यसरी 69मा 63 घटाउनु भयो भने यो कति आउँछ, 6 आयो। त्यसरी 43मा 63 घटायो भने माइनस 20 आयो। त्यसरी 39मा 63 घटाउनु भयो, 39मा 63 घटाउनु भयो भने यो कति आउँछ, माइनस 24 आयो। त्यसरी यो चाहिँ तपाईँको 0 आयो। त्यसरी 52मा तपाईँको 63 घटाउनु भयो भने यो माइनस 11 आयो। 47मा तपाईँको 63 घटाउनु भयो भने माइनस 16 आयो। 31मा फेरि 63 घटाउनु भयो भने तपाईँ यहाँ कति आउँछ, माइनस 32 आउँछ। फेरि 74मा फेरि तपाईँको फेरि 63 घटाउनु भयो भने यो कति आउँछ, 11 आयो। फेरि 36मा फेरि 63 घटाउनु भयो भने यो माइनस कति आयो, यहाँ 27 आयो। अब यतातिर जाऊँ, 189मा 154 घटाउनु होला, यो कति आउनुभयो तपाईँ यहाँ चाहिँ 35 आयो। 235मा 154 तपाईँले यहाँ पनि घटाइदिनु होला, यो कति आउँछ, 81 आयो। यो चाहिँ 193मा तपाईँको 154 तपाईँले घटाइदिनु होला, यो कति आउँछ, 39 आयो। त्यसै गरी फेरि तपाईँको 177मा 154 तपाईँले घटाइदिनु होला, यो 23 आयो, यो 0 आयो। यो 191मा 154 घटाइदिनु तपाईँ यहाँ कति आउँछ, 37 आयो। 213मा फेरि तपाईँको 154 तपाईँले घटाइदिनु भने कति आउँछ, 59 आयो। 165मा फेरि 154 घटाउनु भयो भने कति आउँछ, तपाईँको 11 आउनुभयो। 198मा 154 घटाउनु भयो भने कति आउने भयो तपाईँको यहाँ 44 आयो। 181मा 154 घटाउनु भयो भने यहाँ कति आउँछ, यहाँ तपाईँको यहाँ चाहिँ 27 आउँछ। यसरी मैले एक्सकोबाट you UI और वाइकोबाट तपाईँले भी निकालेपछि है त। अब हामीले यहाँ के गर्न सक्छौँ भने अब त्यसपछि यहाँ युको स्क्वायर, त्यसपछि यहाँ भीको स्क्वायर, यहाँ तपाईँको फेरि युभी भनेर निकाल्नु होला है त। अब युको स्क्वायर गर्दाको 5को स्क्वायर भनेको कति हुन्छ तपाईँ यहाँ चाहिँ 25 हुन्छ। त्यसपछि हामीसँग यहाँ फेरि तपाईँले यहाँ फेरि 6को स्क्वायर भनेको यहाँ फेरि कति हुन्छ? 36 हुन्छ। 20को स्क्वायर तपाईँ यहाँ कति हुन्छ भने 400 हुन्छ है हामीसँग। र 24को स्क्वायर कति हुन्छ तपाईँ यहाँ चाहिँ 576 हुने गर्छ हामीसँग है। तर त्यसै गरी फेरि तपाईँको फेरि 0को 0 भयो, 11को स्क्वायर 100 तपाईँको कति हुन्छ? 21 हुने गर्छ। 16को स्क्वायर तपाईँको 256 हुने भयो। र 32को स्क्वायर तपाईँको फेरि एकचोटि कति हुन्छ? 0 तपाईँको यहाँ कति हुन्छ? 24 हुने भयो हामीसँग। फेरि 11को 121 नै भएको र फेरि माइनस 27को स्क्वायर भनेको तपाईँको यहाँ कति हुन्छ भने 729 भयो। अब यतातिर जाऊँ। अब 35को स्क्वायर है, 35को स्क्वायर, 35को स्क्वायर गर्नु तपाईँको यो आयो 1225 आयो। फेरि 81को स्क्वायर तपाईँको यहाँ कति आउनुभयो? 6561 आयो। फेरि 39को स्क्वायर तपाईँको यहाँ कति आयो? 1521 आयो। फेरि 23को तपाईँको स्क्वायर यहाँ कति आयो? 529 आयो। यो 0को 0 भयो। फेरि 37को स्क्वायर गर्नुभयो भने 1369 आयो। त्यसपछि 59को स्क्वायर गर्नुभयो भने तपाईँको यहाँ कति आउँछ? 3481 आयो। फेरि 11को स्क्वायर तपाईँको गर्नुभयो भने 121 आयो। फेरि तपाईँको 44को स्क्वायर गर्नुभयो भने 1936 आयो। फेरि 27को स्क्वायर गर्नुभयो भने यो पनि 729 आयो। अब त्यसै गरी फेरि युभी निकाल्नु। अब युभी भनेको थाहा छ नि, युले भीलाई इन्टु गर्नु पऱ्यो। 5ले माइनस 5ले तपाईँको 35लाई इन्टु गर्नु होला। यो तपाईँको कति आउँछ भने यो माइनस 175। ध्यानले गर्नु एकदम, फेरि प्लस माइनस बिग्रियो भने फेरि सबै हिसाबै बिग्रिन्छ, त्यही भएर अलिक ध्यानले गर्नु होला। 6 इन्टु 81 गर्नुपर्छ हामीसँग है त। यो कति आउने भयो? 486 आयो। दुइटै प्लस छ, त्यही भएर दुइटै हामीले प्लस भएपछि यहाँ पनि प्लसमा राख्नु पऱ्यो है त। 20 इन्टु 39 गर्नु होला। यो पनि माइनस माइनस एउटा माइनस एउटा प्लस छ भने माइनस राख्नुपर्छ, 780 है त हामीसँग। फेरि तपाईँ एउटा पनि प्लस माइनस छुट्याउनु भयो भने हिसाब सबै जान्छ। फेरि हेर यहाँ कति हुन्छ, फेरि माइनस 5552 आयो। यो 0को 0 भयो। फेरि 11 इन्टु 37 है, माइनस 11 इन्टु 37 गर्नुभयो भने यो माइनस कति आयो? 407 आयो। त्यसै गरी फेरि 16, माइनस 16 इन्टु 59 गर्नु है त। इन्टु 59 गर्नुभयो भने एउटा माइनस छ, यहाँ पनि माइनस हुन्छ, कति? 944 हुने भयो हामीसँग है त। त्यसै गरी फेरि तपाईँको फेरि 32 इन्टु 11, माइनस 32 इन्टु 11 गर्नुभयो भने यो कति आउँछ? माइनस 352 आयो। त्यसै गरी फेरि तपाईँको 11 इन्टु 44 गर्नु होला भने यहाँ चाहिँ दुईवटा प्लसमा छ, त्यही प्लसमा आउँछ है हामीसँग। कति आउँछ? 484 आयो। फेरि माइनस 27 इन्टु माइनस 27 गर्नु, प्लस 27 गर्नु तपाईँको 729 आयो, तर माइनसमा आउने भयो है त। यसरी सबको भ्यालु निकालेपछि अब बल्ल तपाईँले यहाँ चाहिँ जोडिदिनु है त। फर्स्टमा चाहिँ समेसन you जोड्नु है त, कति आउँछ? माइनस 5 है त, प्लस 6 है, प्लस 6 8 plus 6 minus 20 minus 24 minus 11 minus 16 minus 32 plus 11 minus 27 गर्नु होला। यो कति आउँछ भने माइनस 118 आयो। समेसन भी भनेको कति आउँछ? 35 81 39 23 37 59 11 44 27 निकाल्नु होला है त। यो कति आयो तपाईँको? 356 आयो। समेसन you स्क्वायरको कति आउँछ भने 25 36 400 576, त्यसपछि 121, त्यसपछि 256, त्यसपछि 1024, त्यसपछि तपाईँको फेरि 121, फेरि 729 है त। गर्नुभयो भने यो तपाईँको 3288 आयो। समेसन यहाँ तपाईँको भी स्क्वायरको पालो 1225 5 प्लस तपाईँको त्यसपछि तपाईँको 6561 1521 plus 529 plus 1369 plus 3481 plus तपाईँको फेरि 121 plus 1936 plus 729 गर्नुभयो भने यो कति आउनुभयो? 17472 आयो हामीसँग है त। यसरी हामीसँग यो निकालेपछि हामीसँग है त, यो निकालेपछि अब लास्टको पनि निकाल्न पर्छ तपाईँको यहाँ पनि समेसन युभीको। अब माइनसमा भएको माइनसमा राख्नु पऱ्यो, प्लसमा भएको प्लसमै राख्नु है त हामीसँग। यहाँ प्लस 486 Minus 780, minus 552, minus 407, minus 944, minus 352, plus 484, minus 729 गर्नु होला भने यो कति आउँछ भने माइनस 2969 आयो। यसरी गरेपछि बल्ल सबको भ्यालु निकालेपछि बल्ल अब हामीले के गर्न सकिन्छ भने हामीलाई प्रश्नमा के को भ्यालु सोधेको तपाईँ यहाँ थाहा छ नि, यो एज भनेर एक्सको दिएको छ, वाइको सोधेको छ। वाइको सोध्यो भनेपछि हामीले यहाँ इक्वेसन पनि कसको निकाल्न पर्यो, हामीले वाइको नै निकाल्न पर्यो है। तपाईँ यो चाहिँ तपाईँले मैले भनेको छु 2080 सालमा सोधेको प्रश्न, यो चाहिँ रिग्रेसन इक्वेसन अफ वाइको सोधेको छ, त्यही भएर why on x गर्नु होला। Why on एक्सको फर्मुला के छ, वाइ माइनस वाइको मिन बिवाइएक्स, फेरि एक्सबाट एक्सको मिन गर्नु होला। यसरी तपाईँको गर्नु परेपछि यहाँ सबैभन्दा पहिला मैले ए को मिन निकालौँ। ए को मिन भनेको त सरी एक्सको मिन निकालौँ, सरी एक्सको मिन भनेको ए प्लस समेसन युको अपन एन गर्नु होला। ए को एज्युम हामीले यहाँ चाहिँ 63 मानेको छ, त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले कति लेख्न पर्छ भने 63 लेखौँ करे, प्लसको प्लस समेसन you भनेको, समेसन you भनेको माइनस 118 आएको छ, 118 छ माइनसमा, र यहाँ चाहिँ कति छ अरे 10 दिएको छ। अब 10ले भाग गर्नु होला, यो 63को 63 भयो गरे, माइनसले प्लसलाई माइनस गर्छ, यो तपाईँको 11 पोइन्ट कति आउँछ, 8 आउँछ। 63मा 11.8 तपाईँको राखिदिनु भयो भने यो 51 पोइन्ट कति आयो तपाईँको 2 आयो। त्यसै गरी फेरि वाइको मिनतिर जाउँ। वाइको मिन पनि तपाईँको बी प्लस समेसन भीको अपन एन हुनुभयो। बीको एज्युम भनेको तपाईँ यहाँ 154 छ, तपाईँको यहाँ 154 नै राखेको छु। यो तपाईँको कति आएको 356 आएको छ। 356लाई 10ले डिभाइड गर्नु होला, 154 तपाईँ यहाँ कति आउँछ प्लस 35 पोइन्ट कति आयो तपाईँ यहाँ पनि 6 आयो है त। 154मा 35.6 तपाईँको जोडिदिनु होला, यो कति आउँछ 189 पोइन्ट कति आयो 6 आयो। मसँग वाइको मिन पनि आएको छ, एक्सको मिन पनि आएको छ। एक्स र वाइको मिन निकालेपछि अब हामीले के निकाल्न बाँकी छ भने अब हामीले यहाँ चाहिँ बिवाइएक्स निकाल्न बाँकी छ है। तपाईँ हेर्न सक्नुहुन्छ वाइको मिन पनि निकालिसकेको छु, एक्सको मिन पनि निकालिसकेको छु। अब मेन बाँकी छ बिवाइएक्स निकाल्न बाँकी छ। अब बिवाइएक्स तपाईँले अब फेरि अघिको फर्मुला हालेर निकाल्नु होला है त। ल यो निकाल्नुपर्छ, बिवाइएक्स फेरि निकाल्नुपर्छ तपाईँ अघि जस्तै। अब फेरि यहाँ पनि तपाईँको बिवाइएक्सको फर्मुला के छ त, तपाईँ यहाँ फेरि बिवाइएक्स बराबर एन हुन्छ summation UV minus summation U summation V भएको हामीसँग, र त्यसरी एन हुन्छ एक्स है, पछाडिको एक्स, एक्सको भ्यालु के मान्थ्यो हामीले एज्युम you मानेको, एक्सको you मानेपछि summation you square summation युको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुन्छ। ए यो भनेको 10 भएको अरे। समेसन युभी हामीले कति आएको माइनसमा आएको छ, माइनस 2969 आएको छ, तपाईँको माइनस 2969 आएको छ। यो तपाईँको कति कति आएको छ अरे माइनस 118, माइनस 118 इन्टु यो कति आएको छ अरे 356 आएको छ है त, 356 आएको छ। ल यसरी अब यो एन पनि तपाईँको फेरि 10 भयो। You square भनेको तपाईँको है, यो you square भनेको तपाईँको कति आएको छ भने 325, 3288 आएको छ है। ल 3288 आएको छ। माइनस युको होल स्क्वायर भनेको माइनस तपाईँको 118को यहाँ के हुन्छ स्क्वायर भएको छ। माइनस तपाईँ यो चाहिँ कति आउँछ माइनस 2969 तपाईँको 0 आएको अरे। यो दुइटा तपाईँको इन्टु गर्दा के माइनसले माइनस यहाँ के गरिदिन्छ भने प्लस गरिदिन्छ है। तपाईँको फर्स्टमा चाहिँ 118 इन्टु 356ले इन्टु गर्नु होला। इन्टु गर्नुभयो भने तपाईँको 42008 आयो। र त्यसै गरी फेरि यो पनि तपाईँको 32880 भयो। अब यो पनि स्क्वायरले चाहिँ माइनस काटिदिन्छ, 118को तपाईँको स्क्वायर गर्नु होला। यो तपाईँको 1392 कति आयो 4 आयो। अब तपाईँले क्यालकुलेटर राम्रोसँग हान्नु है, फेरि तपाईँ यहाँ प्लस माइनस बिगार्नु होला, फेरि ध्यानले गर्नु एकदम। र त्यसपछि फेरि हामीसँग अब यो माइनस छ यो प्लस छ है त, ल राखिहालौँ। माइनस 29690 प्लस तपाईँको 42008 गर्नु होला। यो मसँग यहाँ कति आयो भने 12318 आयो है त। यति लेखेपछि अब तलतिर जाऊँ, 32880 880मा माइनस 13924 गर्नु होला। गर्नुभयो भने यो कति आउँछ अपनमा चाहिँ 18956 आयो। अब यसलाई चाहिँ डिभाइड गरिदिनु है त, कति आउँछ 18956। यहाँ कति आउँछ यसको भ्यालु चाहिँ यहाँ तपाईँको यहाँ चाहिँ 0.65 है त। मैले दुईवटा लेखेको छु, तपाईँको इच्छा तिनवटा चारवटा लेख्नु भयो भने हल्का यदि तपाईँको यहाँ क्वेसनमा भरि हुने क्या ओल्ड स्कुलमा घरि दुईवटा मान्छ, घरि पोइन्ट पछि घरि तिनवटा लिन्छ, घरि चारवटा लिन्छ, त्यो भएर अब त्यो तपाईँले कति लिनुभएको छ, घरि दुईवटा घरि तिनवटा घरि चारवटा लिएको हिसाबको छ भने तपाईँको चाहिँ त्यही किताबमा नै हल्का सा एन्सर चाहिँ फरक आउँछ, चाहिँ हल्का सा पोइन्ट दुई तिन पोइन्ट यताउता हुनसक्छ, यो पोइन्ट पछि कति लिनुहुन्छ त्यसमाथि भर छ है हामीसँग। ल यसरी गर्नु होला। यति गरेपछि अब मैले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, यो तपाईँले मैले भनेको भन्छ म्याक्सिमम् विद्यार्थीहरू म्याथमा फेल हुने कारण भनेको थाहा छ, गर्नु त सबले गरेर आएको हुन्छ। तपाईँले यहीँ माथि नै है, माथि नै यहाँ कसैको 24 भयो, यहाँ 24को साटो यहाँ माइनसको साटो तपाईँले यदि यो प्लस भनेर लेखिदिनु भयो भने सब यो तलतिर सब जति पनि तलतिर हिसाब गर्छ नि कुनै पनि अर्थ हुन लाग्दैन ख्याल राख्नु। जति गरे पनि तपाईँले नम्बर पाउन ख्याल राख्नु। फेरि मलाई त भन्छ हामीले ए दुई तिन पाना कति पाना एउटा हिसाबको दुई तिनमा हिसाब पाना गरेको थियो, ए, किन फेल भयो भन्छ, त्यही हो मेन कारण ख्याल। तपाईँ गर्नुहुन्छ गर्नु त, तर प्रोसेस के हुन्छ, माथि प्लस माइनस बिगारिदिनुहुन्छ। माथि प्लस माइनस बिगारेपछि तलतिर गरेको कुनै पनि अर्थ लाग्दैन ख्याल राख्नु। यो एकाउन्ट जस्तो हुन्न, एकाउन्टमा चाहिँ नम्बर दिन्छ, म्याथमा चाहिँ दिन्न है, म्याथमा फाइनेन्स भन्ने सब्जेक्टमा दिन्न ख्याल राख्नु होला। त्यो एकदम ध्यानले गर्नु, बरु थोरै गर्ने तर मिठो गर्ने ख्याल राख्नु, नबिगारिकन गर्ने। वाइको मिन भनेको तपाईँ यो दिएको छ 189, हामीले भर्खर निकालेको है त, 189.6 आएको छ। बिवाइएक्स मैले भर्खर निकालेको जिरो पोइन्ट कति आएको छ मसँग 65 आएको छ। एक्सको मिन कति आएको छ तपाईँ यहाँ चाहिँ 51.2 आएको छ। ल वाइको वाइ राख्नु होला, यो माइनस 189.6 छ हामीसँग, यसलाई इन्टु गरेर 0.65 एक्स भइहाल्यो। यसलाई पनि तपाईँले इन्टु गर्नु होला। यहाँ तपाईँको इन्टु गर्नुभयो भने फेरि तपाईँको 0.65 इन्टु 51.2 तपाईँ गर्नु होला भने यो तपाईँको यहाँ 33.28 आयो। वाइ बराबर 0.65 एक्स आएको चाहिँ उता जान्छ हामीसँग है त। यो माइनस 33.28 छ, यो माइनस यता गयो भने के हुन्छ प्लस हुन्छ, 189 पोइन्ट कति हुन्छ 6 आउँछ। यो 0.65 तपाईँको एक्स भएको अरे, यो माइनस यो प्लस हान्नु है त। तपाईँले क्यालकुलेटरमा हान्दा पनि एकदम ध्यानले हान्नु होला। फेरि अब यो माइनस यो प्लस हान्नुभयो भने प्लस आउँछ है त जहिले पनि। फेरि 156.32, अब प्लस आएको छ भने प्लस राख्नुको, माइनस आएको छ माइनस राख्नु। यो तपाईँ के आयो इक्वेसन भयो। बल्ल वाइको इक्वेसन निकाल्यो, बल्ल त त्यसपछि तपाईँको एक्सको भ्यालु कति दिएको छ 60 दिएको छ। एक्सको भ्यालु 60 दिएको कारणले if अनि एज अफ म्यान मतलब एक्स कति दिएको छ 60 दिएको छ भने अब वाइको कति हुन्छ त भनेर वाइको तपाईँको चाहिँ 0.65 यो एक्समा कति राख्नु पर्यो 60 राख्नु पर्यो, प्लस 156 पोइन्ट कति भयो 32 भयो, हामीसँग यहाँ भयो, हामीसँग भइसक्यो। र अब यो दुईवटा तपाईँको यहाँ इन्टु गर्नु है त, 0.65 इन्टु तपाईँको 60 गर्नु होला, यो कति आयो 39 आयो, प्लस 156 पोइन्ट कति आयो 32 आयो, प्लस 156.32 तपाईँको जोडिदिनु होला। यहाँ कति आउने भयो भने 195.32 आएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है 195.32 आएको छ। यसरी हामीसँग चाहिँ यहाँ कोलेस्ट्रोल लेभल है त 60 वर्षको व्यक्तिको कोलेस्ट्रोलको लेभल भनेको 195.32 रहेछ है हामीसँग। यति गरेको 2080 सालमा तपाईँ कति मार्क्समा आएको थियो भने 10 मार्क्समा आएको थियो है। तपाईँलाई हिजो गरेको चाहिँ मैले 15 मार्क्स खाले क्वेसन है त, आज गरेको चाहिँ तपाईँ जम्मा मैले दुईवटा क्वेसन गरेको 10 मार्क्स खाले भयो। ल आज तपाईँ।